ओके, अनि भिडियोको सुरुवात चाहिँ आफ्नो रुमबाट भइरहेछ, देख्न सक्नुहुन्छ। हल्का बाहिर चाहिँ उज्यालो मन्द घाम लागेको अवस्था छ। So good morning guys, welcome back to another episode of one vlog. Hope सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आराम, फिट एन्ड फाइन नै छु। अनि धेरै पछि आज चाहिँ भिडियो बनाउने छु। त्यही गाइज, कामको सिलसिलाले गर्दा यताउति गर्दाखेरि काम प्लस जाँगर अनि प्लस कन्टेन्ट नभएर है, कन्टेन्ट पनि चाहिन्छ। यत्तिकै ऱ्यान्डम भिडियो बनाएर खास होला छैन। अब कन्टेन्ट बनाउनलाई नि धेरै कुरा सोच्नुपर्छ गाइज। आफ्नो काममै फोकस हुन्छ, यता छुट्टै भन्दा पनि काम गर्नु पऱ्यो होइन। अब कहाँ कहाँ जानुपर्ने हुन्छ, हरेक कामहरू गर्नुपर्ने हुन्छ, धेरै जसो तुलसीपुर घराइ गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अलिकति मुद्दा गम्भीर भएर गाइज। ठिक छ, ओके फाइन, भिडियोहरू बनिरहेको छ, बनाउने कोसिस पनि गरिरहेको छु। आज चाहिँ यतै लोकल भिडियो छ, आज बनाउँछु भनेर कसरी जोस जाँगरका साथ म आइसकेको छु गाइज। अब हजुरलाई देखाउने छु के के हुन्छ, कहाँ कहाँ जान्छ, कस्तो कस्तो गतिविधिहरू हुन्छन्, पूर्ण रूपमा फिट एन्ड फाइन तरिकाले देखाउँछु। अनि यता चाहिँ बाहिर चक्क घाम देखिएको अवस्था, कस्तो मजाको घाम लाग्छ। यहाँ चाहिँ मेरो भान्जा सिरी सुतिया छन् यस्तो नि। बरे भान्जा, हेलो हेलो। सो गाइज, ग्यास खोज्न गएको तर ग्यास त अहिले पाइएन, किनभने लाग्छ एक हप्ता टाइम जति लाग्छ अरे। त्यसपछि चाहिँ नर्मल नामसाम टिपाइसकेको छु। अब आउने एक हप्तापछि सायद आउन सक्ने सम्भावना बढी छ। प्रभु, गाह्रो छ, गाह्रो छ गाइज, गाह्रो छ केटाकेटी खेलाउन। ऊ हेर त, रोयो रोयो रोयो, अर्को अर्को आयो, अर्को ऊ साथी दोस्ती दोस्ती आयो, दोस्ती। ह्यान्डसेक गर्दा दोस्तीसँग, दोस्तीसँग ह्यान्डसेक। किन भाग्यो हाँस के? ए दोस्तीसँग ह्यान्डसेक, ह्यान्डसेक गर्दै छोरो, ह्यान्डसेक दोस्तलाई। हात मिलाऊ, साथीसँग हात मिलाऊ, हात मिलाऊ। नरौ सानो, नरौ, है नरौ। तिमी किन कति कति रुन्छौ तिमी, कति रुन्छौ, किन रुन्छौ? काग पाएपछि त ओहो खुसी, नेक्स्ट लेभलको खुसी हुन्छ नि तिमी काग पाएपछि। यस्तो नगर के छोरो तिमी, नगर नगर, किन यस्तो गर्छौ? नगर नगर। हेर काका भतिज, काका भतिज। ल गाइस, यहाँ चाहिँ हाम्रो सन्जोग दाइले 3 मिनटमा क्युब सेट गर्छन्, रेडी पार्नु भयो। तर यहाँ कतिको टाइम? 2 मिनट 20 सेकेन्ड गइसकेको छ, अझ यहाँ केही तयार भएको छैन। हुन्छ दाइ यो सक्सेस? जस्ट 35 मिनट्स रिमेनिङ। गर्नु पर्यो दाइ, इज्जतको सवाल छ, इज्जतको सवाल। हाम्रो सन्जोग दाइले अब सक्नुहुन्न दाइ, यहाँ तपाईँले सक्सेस लाग्छ। ए, बनिगयो, अब बनियो के? ए यहाँ अब।
मिलाउनै पर्छ।
कहाँ एउटा फर्मुला पुगेको छैन क्या, जस्ट एउटा फर्मुला पुगेको छैन दाइ। ठ्याक्कै 3 मिनट भयो दाइ। सक्नु तपाईँले बनाउन? 5 मिनट दिइ सक्नुहुन्छ कि? ल 2 मिनट मैले थपिदिएँ अब।
अझै पुगेन।
सक्नुहुन्न कि तपाईँले आज बनाउन?
के भन्छ कि?
आज भन्नाले यो 3 मिनटमा सक्नुहुन्छ। तपाईँलाई अलिक धेरै समय चाहियो।
सकिन्न।
सो अल राइट, अब चाहिँ सब चिज रेडी भएर अब म चाहिँ टक्क लगाएर कामतिर निक्लिँदैछु गाइस। अनि यहाँ चाहिँ गोप्रो सोप्रो सब सेटअप रेडी गरिसकेँ। अब चाहिँ म कामतिर जाँदैछु। अब बिचमा के कस्तो हुन्छ भिडियोमा देखाउँछु, अन्तिमसम्म भिडियो हेर्नु होला। यदि मेरो च्यानलमा कोही नहुन्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब त गर्न नभुल्नु होला। अनि त्यही गाइस, अब कोठाको अवस्था चाहिँ लथालिङ्ग छ अलिअलि, त्यति साह्रो लथालिङ्ग त छैन, अलिअलि ट्याक्क मिलाएर सिक्वेन्स मिलाएर भने जस्तो अरू सबै चिज मिलाएर गर्दैछु। त्यही हो, अरू त के भन्नु छैन, अरू त बाटामा हुन्छ, जे जे हुन्छ। अहिले चाहिँ टक्क कस्तो चड्किलो घाम लाग्यो गाइस यार, हल्का बादल पनि देखिरह, हल्का घाम। भदौको महिनामा साह्रो छ गाइस, साह्रो। अया बाबा क्या पोल्छ भाइ सिटले। सो अब सुरुमा चाहिँ खैरामा जान्छु एकछिन, अनि त्यहाँ गएर एकछिन काम छ, अनि त्यसपछि त सर निक्लिन्छु आफ्नो कामतर्फ। पहिलो पर्तीमै हिँड्या भए हुन्थ्यो, न मुटु दुख्थ्यो न न न न न। आहा, बाइक चलाउँछ चिस आउँछ क्या। पहिलो पर्तीमै ए अटोवालासित हल्का बचेर हिँड्नुपर्छ गाइज, होइन त स्वाट्ट स्वाट्ट काटिदिनुहुन्छ उहाँहरूले चाहिँ, हल्का बाधा पुग्छ गाइज। यहाँ कोही छैन आइज। अब त्यही हो, सिधै पहिला खैराबाङ जान्छु, अनि त्यसपछि हुन्छ गाइज बाँकी कुरोहरू चाहिँ। दुनियाँको यो मोह मायामा मलाई धेरै नअल्झौ है। अब म यहाँदेखि तलतिर जानुपर्छ दुई चारवटा मेडिकलमा काम गर्न बिस्तारै गाइज। हल यस्तो उम्सो गाइज, माथि कपुरकोटदेखि चाहिँ यस्तो खतरा पानी परेर माथि साइड चाहिँ खै यो तलतिर चाहिँ किन यस्तो साह्रो अर्कै टाइपको घाम लाग्यो। बिहान त कस्तो मस्त पानी पर्ला जस्तो गरेको थियो, फेरि मौसम बुझ्न गाह्रो छ गाइज। एउटा भनाइ छ नि, नानी र पानीलाई बुझ्न गाह्रो हुन्छ भने जस्तो। एउटै भएको जिन्दगीलाई त कसरी नै त काट्नु खै, रेलमा चढेर जानु छ टाढा, कस्तो हो यो माया भन्ने। माथितिर यस्तो खतरा पानी परेको देखिरहेको, पानी नै होला क्या त माथितिर त। यहाँ तुलसीमा अब एकछिन पर्छ होला, यस्तो अँध्यारो कालो निलो गरिसक्यो, औडा पानी पऱ्यो माथि त, ए भगवान्। सही हो गाइस, शीतल भयो अघिसम्म, तल अघिसम्म कस्तो गर्मी थियो, अहिले आनन्दको चिसो महसुस भइरह। अब म चाहिँ एकछिन पारी दोघरेतिर जानु पऱ्यो, लक्ष्मण पनि त्यहाँ छ, अघि एकै घन्टा भइकन आउँछु आउँछु भन्दा भन्दा तल एकछिन कामले गर्दाखेरि। यो दुनियाँको यो मोह मायामा मलाई धेरै नअल्झौ है, एउटै भएको जिन्दगीलाई त कसरी नै त ओहो, पानीको छिटै पऱ्यो त यार, प्याज चलाएर मुखमा आयो, स्योर पानी पऱ्यो, म त्यहाँ नपुग्दै पानी पर्छ थाहा पाइरहेको छु मैले गाइज। हितैको माया सजिलो हुन्थ्यो जति सजिलो हुन्थ्यो तिमीलाई, आफ्नो प्राणभन्दा प्यारो कोही। पानी पऱ्यो गाइज, कोहीले हात थामिदिए जाँठा कमाइदिउला यस्तो जमाना। सो गाइज अहिले चाहिँ म यता तुलसीपुरको बस पार्क साइडतिर आइरहेको छु। देख ए क्या हुआ, इभी गाडी त छ्याप छ्याप थियो क्या, जहाँ कतै पनि इभी गाडी, भगवान् what a market भन्छन् कि यसलाई। इभी गाडीको मार्केट लभली देखिन्छ यार। कहाँ जानु हाम्रो प्रकाश दाइ देखिन न त यार। छेक्यो छेक्यो, उतातिर अघि हल्का पानी पऱ्यो, अहिले चाहिँ यता खासै पानी परिरहेको छैन। कस्तो हो यो? ओहो अटोज्यू बिस्तारै प्लिज प्लिज, नातिनुहोस् कमरेड, नातिनुहोस्, बिस्तारै जानुहोस्। ओहो धुलो उडायो गाडी। माथि त पानी परेको देखिन्छ, तल त खोला त खासै आएन, फेरि खोला त आउनु पर्ने, माथि पानी परेपछि त यार सङ्लो पानी बगिरह। के हो मुद्दा, मुद्दा के हो मुद्दा? आहा, धुलो। हैट। सुनकोसी पानी पर्यो गाइज, पानी अघि यस्तो मिस कति पानी पर्छ, अघि भनेको थिएँ नि पानी पर्छ पर्छ नभन्दै पऱ्यो क्या, तर तलतिर त परेको थिएन त माथि। ओहो के साह्रो यसो चलाएको यार, यस्तो बेला त हिलो छेप्छ क्या, अनि ड्रेसहरू पुरै फोहोर हुन्छ यार। हल्का चलाउने मान्छे हल्का सचेत भएर चलाइदिनु पर्ने हो। कति माया गर्छु तिमीलाई देखाउन सकिन कहिले, खाली यादै मात्रै छ बिदाईको बेला। ए मैले भनेको थिएँ नि अघि भल किन, अहिले त भल आइगएछ। ए अघि कस्तो सङ्लो पानी, ओए माधरचोद। खाली यादै मात्रै छ बिदाईको बेला। यो माधरचोद पानी कि ठुलो आउनु पर्छ के यार, पर्दै नपर्दै नपर्न पर्ने आनन्द हुन्थ्यो यार। यो बिचको पानी आएपछि समस्या हुन्छ गाइज यार, न काम बन्छ न काम के रोकिन्छ भने जस्तो हुन्छ। कहाँ जान त अरे यसरी कमरेडलाई। सो अहिले चाहिँ बस पार्क एरियामा छु गाइज। ए माधरचोद, ए मा खाली यादै मात्रै छ बिदाईको। हजुर प्रभु,
अरू कता?
तुलसीपुर।
तुलसीपुरमा आज?
कहाँ र?
म यहीँ छु घरै।
ए किन प्रभु?
त्यो सञ्जीवनीको त्यो युरो सर्जनको नाम के अरे?
युरो सर्जन को बड्डा?
त्यो मुसाफिर आलमको साइडमा के।
खै खै थाहा छैन र युरो सर्जनमा छिर्यानबाट तिमी गयो, मलाई थाहा छैन यार त्यहाँ त।
तिमीले ठ्याक्क मैले थाहा पाएको छु कि तिमीले त्यहाँ ठ्याक्क फोटो खिचेको थियौ कि त्यो एनएमसी नम्बर दिएर।
कहाँ युरो सर्जन खिच्याम लाग्यो मैले?
एकचोटि हेर त।
सब हिजो फोटो सबै डिलिट गरिसकेँ त मैले। कस्तो हो यो? बिस्तारै बिस्तारै हाम्रो तुलसी बजारमा पनि भिडभाड बढिरहेको छ यार। हेर्नु त कस्तो भिडभाड छ, पहिला कस्तो खाली हुन्थ्यो, आजकल त रोड क्रस गर्न पनि दम हुन्छ यार। अनि माथि योदेखि माथि टक्क झन् ऊ बनाइदिएको क्या आजकल वान लेनतिर पार्किङ क्या। पहिले दुई लाइन त जता गऱ्यो भने त लथालिङ्ग हुन्थ्यो, अहिले त एक रुट मात्रै, कहिले यता कहिले उता ट्याक्कै। यो चाहिँ धेरै भिडभाड भयो भने त्यस्तो सिस्टम बनाइराखन्। अब म चाहिँ सिधै जान्न किनभने झ्याउ हुन्छ यता, म यो रुटबाट जान्छु सिधै। यहाँदेखि बिपी चोक, बिपी चोक माथि बाहिनी, बाहिनीदेखि त्यसपछि सिधै एकछिन के भन्छ त्यहाँ ट्रान्सपोर्टमा जानु पऱ्यो। के दुइटा कार्टुन छ भन्छ यार, सामान ल्याइदो रहेछ, गाह्रो छ। कति माया गर्छु तिमीलाई देखाउन अघिदेखि त माथि कस्तो कालो देखेको थियो नि, पुरै एउटा पाहाड देखिरहेको थियो, किनभने त्यहाँ पानी परिरहेको थियो। अहिले त पानी सानी परेको छैन, अहिले त मस्तसँग देखिआयो फेरि। डेन्जर पानी पऱ्यो नि माथितिर त। यता खासै पनि हल्का सिम सिम स्याप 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 टाइपको पानी पऱ्यो। छोयो क्या छोयो क्या छोयो क्या छोयो क्या छोयो क्या छोयो क्या। कति माया गर्छु तिमीलाई देखाउन सकिन कहिले। वहाँदेखि हर्न बज्दै आइरहेको छु या, झ्याप्प आउँछ मा झाँक्ने। ल फाइनली अहिले धौ धौ भए पनि अटो पाइयो। अब त्यो अटोमा दुइटा कार्टुन हालिदिन्छु। बाइकमा लान गाह्रो हुन्छ कि यार गाइज यार, पानी सानी परेर फेरि त्यो त्यसमा पनि दुइटा केस लत्रा थियो क्या। अब बाइकमा सिसा थियो, टनाङ टनाङ बजिरहेको थियो, झ्याउ हुन्छ नि त। त्यही भएर अटो मगाएँ, अटो सर लगिदिन्छु भने आनन्द। त्यही दुःख कष्ट गरेन कि जिन्दगीमा, जति सरल भन्छ हो त्यो किसिमको जिउनुपर्छ अरे कि गाइज। कस्तो लाग्यो त मेरो कुरा? मादरचोद पानी पनि कस्तो औडावाला पानी पर्छ यार, कि त घचक्क पर्न नि पानी। प्रभु हरिओम। हिजो सर्भिसिङ गरेको बाइक आज त कस्तो मजा आइरहेको चलाउन यार। औडा औडा कडा गाइज कडा। सुन सुन ओ बनाएर अब यार के गरौँ के गरौँ हुन्छ होइन।
अनि गीत गाइहाल्छु के, अरू जस्तो हुन्छ नि ऱ्यान्डमली बोल्ने यताउति केही थाहा पाएन बोलिरहेको हुन्छु, त्यसो अब बोलेर सिद्धियो भने फेरि गीत गाउने, त्यो यतिकै चुप्प लाएर बस्ने त्यो टाइपको हुँदै भएन के। खालि यादै यहाँ के खुलेछ फेरि नयाँ? नै मैले मानेको छु आजकल त भगवान् के साह्रो खुलेको यार यो कपडा पसल त। ओहो म्याक्सिमम के अहिले जे जसले यति हेऱ्यो त्यो बुटिङ सेन्टर यो के कपडा पसल लास्टै खुलेको कि एउटा जे गर्यो त्यही के हो नि त, मान्छे रेगुलर कपडा सस्तो सस्तो लगाइहाल्छ नि फेरि। अब केटाहरूको भन्दा केटीहरूको बेसी हुन्छ, केटाहरूको महँगो त लास्टै महँगो हुन्छ कपडाहरू किन्न लगाएपछि, सस्तो सस्तो पनि त सस्तो पनि हुन्छ, तर लेडिजको फेरि अलिकति जतिखेर नि सिँगार अलिकति सप्रिने मान्छे हुन्छ नि लेडिजहरू त, आफूले आफूलाई राम्रो देखाउने ट्याक्क पारेर न, त्यहाँहरूको त लेडिजको दह्रो पाइन्छ जहाँ पनि यार, औडा लगाइन्छ कपडा त। हे भगवान् के साह्रो किनेको यति साह्रो कपडा यार, यो सब लास्टमा त्यसै हो यस्तै हो कि एका ए मामफुली यस्ता झ्याप झ्याप केटाकेटीको नै केटाकेटी बाला हान्नुपर्छ बा आमालाई छर्र गर्ने मा कसम। सो फाइनली गाइज अहिले टक्क लाएर कामबाट आइयो, अहिले टक्क लाएर 6:30 बजे। अब आज दिनभरि के के भयो गाइज भिडियो हेर्नु होला, अन्तिमसम्म भिडियो हेर्नु होला। यदि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। भन्दै आजको भिडियो यहीँ नै अन्त्य हुन्छ। हस्।